जय मसीह गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग मिडियामा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, खाना खान अघि हामीले किन प्रार्थना गर्ने भन्ने विषयमा मैले वचन लिएर आएको छु र मत्तीको पुस्तक 14 अध्यायको 19 पद पढेर आजको वचनको थालनी गर्न म गइरहेको छु। उहाँले भिडलाई घाँसमा बस्ने आज्ञा दिनुभयो र ती 5 रोटी र 2 माछा लिएर स्वर्गतिर हेरी परमेश्वरलाई धन्यवाद दिनुभयो र रोटीहरू भाँचेर चेलाहरूलाई दिनुभयो र चेलाहरूले पनि मानिसहरूलाई दिए। प्रिय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, हामीलाई पवित्र बाइबलले खाना खान अघि परमेश्वरलाई धन्यवाद दिनपर्छ भनेर चाहिँ सिकाएको छ। र यहाँ सृष्टिकर्ता परमेश्वर मसीह येशू भएर धरतीमा आउनु हुँदाखेरि यहाँ जो 5000 मानिसहरूलाई उहाँले खुवाउनको लागि गइराख्नु भएको छ र एउटा डालोमा 5 रोटी लिनुभएको छ र अर्को डालोमा 2 माछा लिनुभएको छ र यी खाना बाँड्नभन्दा अघि, यानि यी खानालाई आश्चर्यकर्म गर्नभन्दा अघि प्रभु येशूले स्वर्गतिर हेर्नु भएर पितालाई धन्यवाद दिनुहुन्छ। त्यसपछि यी खानाहरू चेलालाई दिनुहुन्छ र चेलाहरूले चाहिँ लाइनमा खाना खान बसेको मानिसहरूलाई उहाँहरूले बाँड्न सुरु गर्नुहुन्छ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यो गराई सृष्टिकर्ता परमेश्वरको हो र सृष्टिकर्ता परमेश्वरले यहाँ एउटा उदाहरण छोडिराख्नु भएको छ कि हामीले खाना खान अघि हामीले उहाँ खाना जुटाइदिनु हुने परमेश्वर सृष्टिकर्ता परमेश्वरलाई चाहिँ धन्यवाद दिनपर्छ भनिकन यहाँ सृष्टिकर्ता परमेश्वरले यो उदाहरण छोड्नु भएको हो। र व्यवस्थाको पुस्तक 8 अध्यायको 10 पदमा मोशाले इजरायलीहरूलाई भन्नुभयो कि जमिनलाई आशिष दियो भनेर चाहिँ उहाँले भन्नुभयो। र जमिनलाई आशिष दिनु भनेको चाहिँ यही नै हो प्रिय दाजुभाइ दिदीबहिनीहरू, जो जमिन मार्फत परमेश्वरले हामीलाई भोजन जुटाइदिनुहुन्छ र भोजनप्रति तिमीहरू धन्यवादी हौ भनिकन मोशाले इजरायलीहरूलाई यो भन्नुभएको थियो। र एकजना मानिसले सम्झिराख्नु भएको होला, मैले परिश्रम गरेको छु र न भोजन पाएको छु भन्ने एकजना मानिसलाई लाग्ला। तर तपाईँले निहालेर कुनै पनि कुराहरूलाई विचार गर्नुहोस्। एकजना किसानले जो बिउ जमिनमा रोप्नुहुन्छ, त्यसलाई गोडमेल गर्नुहुन्छ, पानी हाल्नुहुन्छ, तर बढाउन त परमेश्वरले नै बढाउन पर्दछ। र बढेको जो अन्नपातहरू छ त्यहाँबाट फलहरू, फुलहरू फलाउने, फलहरू फलाउने काम त सृष्टिकर्ता परमेश्वरले नै गर्नुहुन्छ। हामीले परिश्रम गर्न सक्दछौँ, तर त्यहाँ जुटाइदिने काम चाहिँ परमेश्वरले नै गर्नुभएको छ। र सृष्टिकर्ता परमेश्वरले जो जुटाउनु भएको कुराहरू छ ती कुराहरूप्रति चाहिँ हामी धन्यवादी होस् भन्ने प्रभु येशू चाहनुहुन्छ। एकपटक उहाँले 10 जना कुष्ठरोगीहरूलाई निको पार्नुभयो, तर एकजना कुष्ठरोगी मात्र फर्केर आएर प्रभु येशूलाई धन्यवाद दिनुभयो। त्यस अवस्थामा प्रभु येशूले चेलाहरू लगायत अरू सबैलाई भन्नुभयो, निको भएका त 10 जना थिए, तर कसरी एकजना मात्रै फर्केर आएर धन्यवाद दिन सक्यो भनिकन उहाँले आश्चर्य मान्दै चेलाहरू र अरू मानिसहरूलाई भन्नुभयो। र परमेश्वरले उहाँले जुटाउनु भएको कुरा सम्बन्धी मानिसहरू, छोराछोरीहरू धन्यवादी हुन् भन्ने चाहिँ उहाँ चाहनु भएको हामी त्यस खण्डमा देख्दछौँ। त्यसर्थ जब जब हामी खाना पिउन बस्दछौँ त्यस अवस्थामा प्रभुले नै जुटाउनु भएर मेरो शरीरको वास्ता गर्नुभएको छ भन्ने कुरा चाहिँ एक मानिसले सम्झोस्, एक मानिसले त्यो प्रकारको हृदयमा धन्यवादी होस् भन्ने चाहिँ प्रभु येशू चाहनुहुन्छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, त्यसर्थ खाना खान अघि परमेश्वरलाई हामी ख्रीष्ट येशूको नाउँमा धन्यवाद चढाउने गर्दछौँ। र जब हामी खाना खान अघि धन्यवाद चढाउँदछौँ त्यो समयमा कति मानिसहरूले त नबुझ्ने पनि गर्दछन्। र एउटा हाँसउठ्दो सत्य घटना मैले सुनेको थिएँ। एकजना विद्यार्थी जो गाउँबाट सहरमा पढ्न आउनुभएछ र कलेज पढ्दै जानुहुँदाखेरि उहाँ साँचो सृष्टिकर्ता परमेश्वर येशू मसीह हुनुहुन्छ भनेर चाहिँ उहाँले चिन्नु भएछ र बिदामा घर फर्केर जानुभएछ र बुवा आमा लगायत परिवारका सबै सदस्यहरूसँग बसेर खान अघि चाहिँ त्यो छोराले आँखा चिम्लेर एकदम प्रभु धन्यवाद भन्दै धन्यवाद दिनुभएछ। र आमा बुवाले त यसो छोरालाई हेरेको त छोरा त खाना खान अघि रुन लागेको जस्तो उहाँहरूलाई लागेछ र आमा बुवा पनि धुरु धुरु रुन भएछ र आमा बुवाले सम्झिनु भएछ, ओहो छोराले त सहरमा पढ्न गएको ठाउँमा त खाना खान पाएको रहेनछ, आज उसले चाहिँ खाना खान पाएकोले गर्दाखेरि ऊ धुरु धुरु रुन खोजेको रहेछ भन्ने पो उहाँहरूले सम्झिनु भएछ र आमा बुवा रुन भएछ। र यस समयमा छोराले आमा बुवालाई भन्नुभएछ कि होइन होइन आमा बुवा, म खाना देखेर रोएको होइन, तर यो खानापिना जुटाउनु हुने, हामीलाई जमिनबाट अन्नपात जुटाउनु हुने परमेश्वरलाई हृदयबाट एकदमै धन्यवाद दिएको पो हो भनिकन त्यो छोराले उहाँहरूलाई बताउनु भएछ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, जसरी हामीले ख्रीष्ट येशूलाई विश्वास गरिसकेपछि हामीलाई जो खाना जुटाउनु हुने परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ, यस अवस्थामा हाम्रो परिवारकै सदस्यहरूले, साथी मित्रहरूले पनि नबुझ्न सक्नुहुन्छ र उहाँहरूले विभिन्न प्रकारले लिन पनि सक्नुहुन्छ। जसरी यहाँ एकजना विद्यार्थीको आमा बुवाले यो प्रकारले लिनुभएको हामीले भर्खरै घटना सुनिहाल्यौँ। र बाइबलमा हामीलाई यो कुराहरू बताइएको छ, परमेश्वरले हामीलाई जुटाउनु भएको कुरा सम्बन्धी चाहिँ हामी धन्यवाद हुनपर्छ भनिकन बाइबलले यो कुराहरू हामीलाई सिकाएको छ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, जब 2049 सालमा म बाइबल कलेज पढ्नको लागि अमेरिकाको भिजा लागे पछाडि म तयारतुर भएर बसिरहेको अवस्था थियो र मैले पहिला अमेरिकामा पढ्न जानुभएको एकजना दाईलाई भेटेर उहाँलाई सल्लाह लिएँ कि अमेरिकामा त्यहाँको कल्चर अनुसार मैले अलिकति होसियार हुनपर्ने यानि सिक्नुपर्ने कुरा चाहिँ के छ दाई भनेर चाहिँ मैले उहाँको घरमा गएर सोधेँ। सोद्धाखेरि उहाँ दाईले मलाई भन्नुभयो, भाइ अमेरिका चाहिँ बाइबल अनुसार स्थापना भएको देश हो, त्यसले गर्दाखेरि तपाईँको मुखमा धन्यवाद चाहिँ झुन्डेकै हुनपर्छ। कसैले तपाईँलाई ढोका खोलिदियो भने पनि धन्यवाद भनेर चाहिँ भन्नुपर्छ। कसैले तपाईँलाई खाना दिएको खण्डमा पनि तपाईँले धन्यवाद भनेर चाहिँ भन्नुपर्छ। कसैले तपाईँलाई गाडीमा एक ठाउँबाट अर्को ठाउँमा पुर्याइदियो भने पनि धन्यवाद भन्नुपर्छ। र जे गर्दाखेरि पनि तपाईँको मुखबाट धन्यवाद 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 भनिराख्नुपर्छ भनिकन उहाँले मलाई यो सिकाउनु भएको थियो। र अमेरिकाको कल्चर चाहिँ धन्यवादी कल्चर हो भनेर चाहिँ उहाँले सिकाउनु भएको थियो। र नभन्दै पछि अमेरिका पुग्दाखेरि मैले त्यही कुरा थाहा पाएँ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, हाम्रो मुखमा चाहिँ सबै कुराहरूप्रति धन्यवाद हुनै पर्ने रहेछ। तपाईँले कस्तो राम्रो लुगा लाउनु भएको छ भनेर चाहिँ कसैले तपाईँलाई भन्यो भने पनि धन्यवाद, thank you भनेर चाहिँ भन्नु पर्दो रहेछ। उहाँहरूको कल्चरमा यो प्रकारको कुराहरू रहेछ। र बाइबलले हामीलाई परमेश्वरले जो जमिनबाट अन्नपात हामीलाई हाम्रो शरीरको वास्ता गरिकन परमेश्वरले जुटाइदिनु भएको छ र खाना खान अघि हामी हृदयमा धन्यवादी भएर मलाई परमेश्वरले मेरो शरीरको वास्ता गरिकन कहाँ फल्यो, कहाँ प्रकारले जुट्यो, तर मेरो अगाडि अहिले थालमा छ, बटुकमा छ, धन्यवाद भनेर चाहिँ त्यो प्रकारले धन्यवाद दियोस् भनिकन बाइबलले हामीलाई यो शिक्षा सिकाएको हो प्रिय दाजुभाइ दिदीबहिनीहरू। र हामीले खाना खान अघि परमेश्वरलाई धन्यवाद दिन पर्दछ र यो चाहिँ उचित कुरा पनि हो। जब जब हामी प्रभुलाई धन्यवाद दिन्छौँ, उहाँलाई सम्झिन्छौँ र उहाँलाई सम्झिनु असल कुरा पनि हो भनिकन बाइबलले बताउँदछ। र हाम्रो शारीरिक स्वास्थ्यमा पनि जब हामी परमेश्वरलाई सम्झँदछौँ, यो अवस्थामा हाम्रो शरीर पनि स्वस्थ हुँदै जान्छ प्रिय दाजुभाइ दिदीबहिनीहरू। र दोस्रो खण्डमा हामीले खाना खान अघि धन्यवाद दिँदाखेरि चाहिँ त्यो खाना चोखो हुन्छ, यानि त्यो खाना शुद्ध हुन्छ भनिकन पहिलो तिमोथीको पुस्तक 4 अध्यायको 4 र 5 पदले बताएको छ। परमेश्वरले सृजनु भएको हरेक कुरा असल छ र धन्यवाद साथ ग्रहण गरे कुनै थोक पनि इन्कार गर्नु पर्दैन। 5 पद, किनभने त्यो परमेश्वरको वचन र प्रार्थनाले चोखो तुल्याइदछ र हाम्रो प्रार्थनाले हाम्रो खाना चोखो हुँदछ भनिकन यहाँ स्पष्ट गरिएको छ। र पूर्व नेपालको एकजना पास्टर साथीले मलाई एउटा घटना बताइराख्नु भएको थियो। पूर्व नेपालकै पहाडी जिल्लामा उहाँहरू सुसमाचारको लागि 3-4 जना साथीहरू मिलेर जानुभएको रहेछ। जाने क्रममा यानि हिँड्ने क्रममा एक ठाउँमा उहाँहरू बेलुका बास बस्न पुग्नु भएछ र हामीलाई खाना दिनु पर्दैन, हामीलाई सुत्नको लागि बास मात्रै दिनुभयो भने हुन्छ भनेर चाहिँ उहाँहरूले भन्नुभएको त त्यो घरका मानिसहरूले त उहाँहरूलाई त घरमा ज्वाइँ आए जत्तिकै धेरै भेराइटिज बनाएर चाहिँ उहाँहरूको अगाडि टक्राउनु भएछ र उहाँहरू पनि एकदमै खुसी हुनुभएछ र उहाँहरूले भन्नुभएछ, हामीहरू चाहिँ इसाईहरू हौँ, हामी खाना अघि प्रार्थना गर्दछौँ भनेर चाहिँ भन्नुभएर जब उहाँहरूले खानाको लागि परमेश्वरलाई धन्यवाद दिन सुरु गर्नुभयो र ख्रीष्ट येशूको रगतमा यो खाना शुद्ध पवित्र होस् भनेर प्रार्थना गर्न के सुरु गर्नुभएको थियो, त्यो खाना त पुरा गुजगुज गुज उम्लेर त माथि माथि उहाँहरूको टाउको लेभलमा नै त्यसरी उम्लेर यसरी आउन सुरु गरेछ। र यो अवस्थामा उहाँहरूले थाहा गरिहाल्नु भएछ, यो खाना चाहिँ भेदेर दिएको खाना हुनुपर्छ, यानि यो खानामा कुनै विषादी हुनुपर्छ भनेर चाहिँ उहाँहरूले त्यो खाना इन्कार गर्नु भएर त्यहाँ बस्न पनि इन्कार गर्नु भएर उहाँहरू अर्कै ठाउँमा गएर त्यो रातमा बास बस्नु भएछ। र ख्रीष्ट प्रेमी प्रिय दाजुभाइ दिदीबहिनीहरू, जब तपाईँले तपाईँको अघि भएको खाना खान अघि जब तपाईँले हृदयबाट प्रभु येशूको नाउँमा धन्यवाद दिन यानि शुद्ध पवित्र गर्नको लागि प्रार्थना गर्न सुरु गर्नुहुन्छ, यो अवस्थामा परमेश्वरको आत्माले त्यो खानालाई शुद्ध पवित्र पनि गर्दछ। र यहाँ मेरो साथी र उहाँका साथीहरू जो खाना खानु बस्नु भएको अवस्थामा जब प्रार्थना गर्नुभयो अनि त्यो प्रार्थना गर्दा गर्दै त्यो अशुद्धपना भएको कारणले गर्दाखेरि परमेश्वरको आत्माले त्यहाँ आश्चर्यकर्म गराइहाल्नुभयो र उहाँहरूलाई खाना खानको लागि निषेध गरिदिनु भयो। र तपाईँले खाना खान अघि जब प्रार्थना गर्नुहुन्छ, तपाईँले ख्रीष्ट येशूको नाउँमा गर्नुभएको प्रार्थनाबाट तपाईँको खाना चोखो हुन्छ भनिकन अघि पहिलो तिमोथीको पुस्तक 4 अध्यायमा हामीले पढिसकेका छौँ र यो घटना पनि हामीले सुनेका छौँ। र पहिलो कोरिन्थीको पुस्तक 10 अध्यायको 30 पदमा पावल प्रेरितले यहाँ भन्नुहुन्छ कि खाना खान अघि हामीले परमेश्वरलाई धन्यवाद दिएको खण्डमा खाना चोखो हुन्छ, यानि खाना शुद्ध हुन्छ भनिकन उहाँले त्यस खण्डमा बताउनु भएको छ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यी कुराहरू भन्दै गर्दाखेरि मैले सुरुमा विश्वास गरेको समयको याद आउँदछ। भर्खरै मात्रै मैले ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर चिनेको थिएँ र मैले घरमा म इसाई भएको छु भनेर चाहिँ घर परिवारका कोही सदस्यलाई पनि बताएको थिइनँ। र यो असार साउनको समय हुन पर्दछ। मैले हाम्रो खेतमा दिनभरि आली लगाएँ, थाकेर लथरक्कै परेको थिएँ र मेरो मनमा चाहिँ यस्तो मलाई लागिरहेको थियो कि आमाले मलाई कर लगाउनु भएन भने चाहिँ म खाना खानुको बदला बरु सुत्छु नै भन्ने मैले सोचेको थिएँ। तर आमाले कर लगाउनु भएपछि म खाना खानको लागि अगेनाको डिलमा यानि चुलाको छेउमा गएँ र आमाले खाना दिनुभयो र त्यही समयमा करिब 30 सेकेन्ड जस्तो होला मैले आँखा चिम्लेर प्रभु यो खानाको लागि धन्यवाद, यो खानालाई छुनुहोस्, पवित्र गर्नुहोस् भनेर त्यति मात्रै मैले 30 सेकेन्ड के भनेको थिएँ। अकस्मात मेरो शरीरमा यस्तो सामर्थ्य, यस्तो शक्ति आयो र दिनभरि काम गरेको कुराहरू त त्यो थकाइ त स्वाटै मेरो शरीरबाट भिजेको लुगा जस्तो नै त्यो प्रार्थनाले बाहिर निकालेर लग्यो। र मैले त्यस समयमा खानाको लागि प्रार्थना गर्दाखेरि यो प्रकारको आश्चर्यकर्म शरीरमा भएको कुरा पनि मैले महसुस गरेको छु। र प्रिय ख्रीष्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, खानाको अघि प्रार्थना गर्नु यो असल कुरा हो, यो परमेश्वरले नै कायम गर्नुभएको कुरा हो। र तपाईँले खानाको अघि प्रार्थना गर्नुको लागि अल्छी मान्नु हुँदैन, दिगदार मान्नु हुँदैन। यो चाहिँ एउटा मौकाको विषय र परमेश्वरलाई धन्यवाद, तपाईँले जमिनबाट जुटाउन भइकन मेरो शरीरलाई तपाईँले वास्ता गरिदिनु भयो भनिकन उहाँलाई धन्यवाद दिने एउटा मौका हो भनिकन बाइबलले हामीलाई स्पष्ट गर्दछ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, म यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।